आजको सामाजिक सञ्जाल के हो र? सामाजिक सञ्जाल के हो भने मान्छेलाई देखाउने ठाउँ हो, मान्छेलाई असुरक्षित महसुस गराउने ठाउँ हो। सामाजिक सञ्जालमा एउटा व्यक्ति एक महिना एउटा राम्रो पिआर फर्मले पायो भने त्यो व्यक्तिलाई उसले संसारकै सबैभन्दा धर्मात्मी बनाइदिन सक्छ। मान्छेको आफ्नो मनको भावना होइन, अरू मान्छेलाई के मन लाग्छ, उसले के सुन्न चाहिरहेको छ, त्यो कुराहरू मात्रै लेखेर पनि सामाजिक सञ्जालको आफ्नो प्रोफाइल राम्रो क्रिएट गर्न सकिन्छ। एउटा व्यक्तिगत जीवनबाट धेरै पर रहेर छुट्टै एउटा मान्छेको जस्तो आवरण बनाउन सकिन्छ सामाजिक सञ्जालमा। आजको सामाजिक सञ्जाल त्यही त हो नि। सामाजिक सञ्जालमा धेरै जसो त मान्छेले खुसी बाँड्ने हो, उसका खुसी खुसी खुसीका कुराहरू राख्ने हो र ती खुसी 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 सबै खुसीका कुराहरू देख्दाखेरि हामीलाई यो व्यक्ति सबैभन्दा खुसी छ जस्तो लाग्छ। उसका जीवनमा अनेकौँ दुःखहरूले नदेखाएको हुनसक्छ। सामाजिक सञ्जालमा दुःखी मात्रै पोस्ट गर्ने मान्छेहरू वास्तविक जीवनमा धेरै नै सुखी हुन सक्छन्। कोही मान्छे सुखी मात्रै, म सुखै मात्रै गरिरहेको छु भनेपछि सायद वास्तविक जीवनमा ऊ छुट्टै मेन्टल स्पेसबाट गुज्रिरहेको हुनसक्छ। त्यही भएर यो सामाजिक सञ्जाललाई हामीले उसको जीवनको सबै कुरा हो भनेर चाहिँ लिन हुँदैन। जहाँसम्म मैले बुझेको छु, सामाजिक सञ्जाल एउटा व्यक्तिको सानो हिस्सा मात्रै हो। एउटा जीवन भनेको ठुलो कुरा हो, सामाजिक सञ्जाल भनेको अत्यन्तै सानो कुरा हो। त्यसैले यो सामाजिक सञ्जालमा एउटा व्यक्तिको हरेक कुरा अटेको हुन्छ भन्नु मलाई अर्थ लाग्दैन। एउटा माध्यम न हो। हामी दर्शक पनि अचम्मका छौँ, कहिले हामी कलाकारलाई भगवान् मानिहाल्छौँ। उनीहरूले 100 डिसिसन गरे भने 100 डिसिसन नै बेस्ट हुन्छ, उनीहरूले बोलेका कुराहरू हरेक बेस्ट नै हुन्छन् भने यो प्रकारको हामी अपेक्षा गर्छौँ। उनीहरूलाई हामीले मान्छे बन्न दिएनौँ। हिजो अडियन्स हुँदाखेरि मैले कलाकारलाई भगवान् ठान्थेँ म आफै पनि, तर आज पत्रकारिता गरेपछि मैले के बुझेँ भने उनीहरू पनि मान्छे हुन्। उनीहरू कुनै एउटा विशेष कामका लागि चर्चित छन्, उनीहरूले त्यो काम बेस्ट गर्न सक्छन्, त्यसैले उनीहरू त्यो कामबाट चर्चित छन्। तर अरू त्यो बाहेक अरू त उनीहरू हामी जस्तै सामान्य मानिस हुन्। त्यसैले मैले पत्रकारितामा आएपछि यो कुरा चाहिँ बुझेँ। कलाकारलाई भगवान् मान्नुको नतिजा त हामीले अहिले भोगिरहेका छौँ नि, पछिल्लो घटनाक्रमहरू।